हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। आज चाहिँ हामी बरेङ हिँडेको साथीहरू, सानो काम पनि थियो अनि त्यो बिजुलीको बिलहरू तिर्न थियो, विशेष त बिजुलीको बिल तिर्न हो। अनि आमाको औषधि लिने काम थियो, त्यही भएर बहिनी र म आमा हिँडेको साथीहरू। पानी पर्न लाग्यो, गर्मी भयो, पसिना आयो पर यत्रो ठुलो। त्यहाँ अब भिडियो गराएनौँ हामी, घरदेखि नै गराएनौँ। एक्कासी यहाँ बाटोमा आधी बाटो नि आएनौँ क्या होइन, आएर चाहिँ सुरु गरेको भ्लग। उता त बाटो बिग्रिएर सानो हिँड्ने मात्रै बाटो थियो, त्यस्तैमा बल्ल बल्ल आयौँ। पानी परेको छ फुस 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 साथीहरू। अब हिँड्दै जान घरदेखि बरेङ जान 2 घन्टा लाग्छ, यस्तो छ साथीहरू। बिजुलीको बिल तिर्न यसरी हिँड्न पर्छ। सेसे भयो। आमा अगाडि पुगिसक्नुभयो अनि बहिनी र म चाहिँ यहाँ हिँड्दैछौँ। अब जाने, बिजुलीको बिल तिर्न पनि थियो साथीहरू। अनि आमाको औषधि सकिएको थियो अरे, अनि आमाले पर्खामास एक्लै जान ढौ हुन्छ जाऊँ भनेर हिँडेको। पानी पऱ्यो साथीहरू, यस्तै छ, गाह्रो हो गाउँघरमा। 2 घन्टाको बाटो लाएर बिजुलीको बिल तिर्न जानुपर्छ। पहिला पहिला त साथीहरू यत्तिकै बाटोमा पनि हामी 11, 12 त उहीँ परियो नि साह्रै। अब त्यति त हिँड्न सकिन्थ्यो, अलि छिटो पुगिन्थ्यो। 8:30 बजे हिँड्यो, 9, 10, 10 बजीसम्म पुगिन्थ्यो। हामी त हिँड्ने हिँड्ने भए त 1.5 घन्टा पुगिन्छ। अहिले त साथीहरू हामी त पुगिन्थ्यो होला 1.5 घन्टामा, आमाहरूले हिँड्न नसक्ने भएर 2 घन्टा लाग्छ टक्रकै। साथीहरू कति बजे हिँडेको हामी?
घन्टा भयो नि त। 1:20 भयो। हामी घरदेखि 1:20, 1 घन्टा भयो।
पानी आयो। आमा छाता आउने र
2 घन्टा नि। हामी 12:20मा हिँडेको।
छाता दियो आमालाई एउटा दियो। अब हामीले
यस्तोमा त बिग्रा छ त।
एउटा उ गर्ने।
यस्तो बेपत्ता।
साथीहरू हामी चाहिँ हिँड्यौँ। यहाँ अघि बिहानभरि सिमी छोडाएको भए यो नङ्गर यस्तो भब्बा ज्वरो आखा हन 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 हन। सन्चो हुन्छ। साथीहरू पानी परेको छ फुस फुस फुस, तर शीतल भएको थियो। म त छाता पनि ओढेको छैन। बरेङ जाने बाटो 2 घन्टा लाएर अब के गर्नु साथीहरू, के विगत ठाउँ भनौँ कि के भनौँ अब। र बिजुली बिल तिर्न 2 घन्टा लाएर जानुपर्छ। अनि त्यस पछाडि अब त्यही हो, हाउरी आयो भने बत्ती नै आउँदैन, नेटवर्क नै आउँदैन। साथीहरू आमा उहाँ अगाडि हिँडिसक्नुभयो। अब हामी थोर थोरै देखाउँछौँ। अब एकैचोटि उहाँ गएर पनि थोर थोरै। अब त्यो बजार छैन साथीहरू खासै, सानो सानो हो। अब त्यही पनि मान्छेहरू हुन्छन्, उ गर्न पनि भएन, क्यामेरा तेर्साउनु पनि भएन साथीहरू। साथीहरू अब यस्तै छ, हिँड्दैछौँ, पानी आइरहेको छ, फुस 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 आएछ। म त छाता पनि ओढेको छैन साथीहरू। अब शीतलो त शीतलो भएको, फेरि टाउको पनि दुख्छ हौ साथीहरू छाता नओढेपछि। त्यही हो साथीहरू, अब जान्छौँ। खासै यहाँ त्यस्तो केही छैन। अब बजार त अब सानो सानो हो साथीहरू। अब त्यही पनि त्यहाँ अब क्यामेरा त्यो देखाउनु पनि भएन।
अब देखाउन मिल्नेमा थोर थोरै देखाउँछौँ साथीहरू, अरू त केही छैन। मेरो भ्लगलाई प्लिज साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु बहिनी र म साथीहरू। के अरे एउटा के गीत थियो अरे, के को बातैमा के भन्ने क्या,
के को र के को बाटो
एउटा छ्या यहाँ आहा साथीहरू, यहाँ आहा होइन। कहिलेकाहीँ भन्छु भनेको चिज हिममा आएर अड्किँदा त फुलबुट्टी सारी सपक्क पारी पछौरी मलमलको कोसीमा बसे तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदियो कि रेशमी चुल्ठो।
बतास चल्छ कस्तो अल्छी लाग्यो हिँड्नै। हाम्रो गाउँ भाग्य छै
हुई साथीहरू, हरियो डाँडा पाखा साथीहरू, पुरै यस्तो भएको छ त्यो पहिरो। उसा त कुना कुना नहिँड्ने, पुरै त्यो उ गर्नुला फट्ट खस्छ।
यहाँ त हो त
बर्खामास त साथीहरू बाटो हिँड्न पनि डर, जे गर्न पनि डर, अब हिँड्न पर्यो बाध्यता साथीहरू। कुहिरो लाखै उसा होइन।
जति
ल साथीहरू अब एकछिनमा भेटौँला है त, गाह्रो भयो हो हिँड्न साथीहरू। बाटो माथितिर हेर्दै हिँड्दै गर्नुपर्छ, कता पहिरो झर्छ कि भनेर, त्यही भएर म बन्द गर्छु, फेरि अहिले भेट्छु ल साथीहरू। पहिला पहिला स्कुल कलेज हिँड्ने बेलामा यहाँ आउनु गोरुले लखटेर खरबारी खरबारी दौडिन्थेँ म त, र माथितिर उक्लिन्थेँ। खाजा कहिले खाजा कहिले रम्बा चाउचाउ किनेर खाँदै जाने कलेजबाट आउँदा साथीहरू। अब त्यति बेला त खासै पैसा नहुने भन्दा नि अब त्यस्तो मन परै खाना नपाइने नि त, कहिले रम्बा चाउचाउ खाएर हिँड्ने, कहिले चाहिँ त्यो कहिलेकाहीँ पैसा भएको बेला चाहिँ मोमो चाउमिन समोसा, धेरै जस्तो त रम्बा चाउचाउ समोसा डोनट त्यही खाँदै हिँडिन्थ्यो साथीहरू। यहाँ आउनु अनि खाँदै आएको बेलामा गोरुले एउटा बाजेले गोरु चलाउनुहुन्थ्यो, अनि त्यो बाजे अनि गोरु देखेर पुटपुटी खरबारतिर दौडिन्थ्यौँ, गर्दै गर्दै परियो साथीहरू। साथीहरू अब हिँड्दा हिँड्दा पनि आएन, अझै 10 मिनट जति हिँड्न पर्छ होला है। यसरी पानी परेछ साथीहरू, त्यही म एकछिनमा आउँछु ल साथीहरू।
भन्ने बन्द हुन्छ।
साथीहरू हामी चाहिँ बरेङ आइपुग्यौँ बल्ल बल्ल। अब यही त हो, यहाँबाट सुरु भयो
सुरु बजार सुरु सुरु सानो सानो माले त अलि रमाइलो हुन्थ्यो, अहिले त अल्छी लाग्छ है जान।
सानो केही छैन बिचरा।
सुरु सुरु त रमाइलो हुन्थ्यो नि त, सानो सानो त अहिले त अल्छी लाग्छ हिँड्नु नि।
उतिमासम्म पानी आएको थियो साथीहरू, अब हिममा माथि लाग्यो त घाम लाग्यो, गर्मी तातो
पसिनाले अनुहारै
कस्तो भन्न घुमायो
कति पसिना
साथीहरू। खासै केही छैन यहाँ बरेङ भन्ने सबैलाई थाहा होला साथीहरू। सानो सानो
पानी खाइहाल्ला।
बजार भन्ने कि सानो सानो के भन्ने त्यही छ साथीहरू।
बरेङको बजार आइयो। हो गई।
साथीहरू हामी बिजुलीको बिल पनि तिर्यौँ, अब बाहिर निस्क्यौँ। अनि त्यहाँ पर यति काम छ, त्यो आमाको औषधि किन्ने। र ढुसी लाएर साथीहरू हामी खाजा खाएर बाहिर निस्क्यौँ। बाहिर निस्किँदा पुरै ढुसी ढुसी लाएर बाटै देखिएन। कता अँध्यारो भएको। हामीले सबै काम पनि भ्यायौँ, खाजा खायौँ, के भन्ने।
के भन्ने?
अनि अब साथीहरू हामी सबै काम सक्यौँ, खाजा खायौँ, अब हिँड्यौँ। अब माथिबाट बाख्राको औषधि लगेर जाने रे भेटनरीमा गएर चिसोको औषधि।
आमामा के हो यस्तो?
हेर्नु साथीहरू, कुहिरोले केही देखाएको छैन, घर मान्छे केही देखाएको छैन। अब चाहिँ हामी घर हिँडिसक्यौँ
यो एम्बुलेन्स
साथीहरू। ल अहिले बाटोमा भेटौँ ल साथीहरू। साथीहरू हामी चाहिँ अब घर हिँडेको, बिहान चाहिँ 2 घन्टा बाटो लगाएर हामी हिँड्दै आयौँ। अब चाहिँ हामी गाडीमा जाने हो साथीहरू। गाडी त्यहाँ सामान हाल्दैछ, त्यही हो, पानी पर्यो र अब चाहिँ हामी जाऊँ गाडी
पानी पर्यो। पछाडिपट्टि।
त्यो ए राप्पा ठुलो बिकेको। साथीहरू म चाहिँ भर्खर अब घर आएँ, घर उमै हो। तर हाम्रो घर त देखिआएन, उमै हो साथीहरू घर। म चाहिँ आएँ अब घर। अन्त खासै त्यस्तो त केही भएन साथीहरू, त्यही पनि अब यसो भ्लग गरौँ भनेर गरेको मात्रै हो। मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लग लिएर आउनेछु।